रास्ते से जा रहा था, भेलपुरी खा रहा था, लड़की पर मार रहा था, मुझे मिर्ची लगी तो मैं क्या करूं।
के हो सत्य कुरो हो त्यो?
99% चाहिँ अब हामी के अरे अनमोलको लागि नै छौँ।
मेरो त पहिलोचोटि हो, तर मलाई एकदम रमाइलो अचम्म लागिरहेछ।
फ्री नेसन फ्री थिङ्किङ, सायद उहाँहरूलाई जेन्युनली टाइम पाउनु भएन होला।
हामी सबैजना सबै चलचित्र उद्योगका चाहिँ सिपाहीहरू हौँ।
जस्तो सुकै अवस्थामा पनि सकेसम्म चाहिँ यहाँ पार्टिसिपेट भएको भए राम्रो।
एक्सक्लुसिभली आज हामी यहीँबाट वीरगन्जबाट रिभिल गर्दैछौँ, ए मेरो हजुर फोरमा 100% अनमोल केसी खेल्ने पक्का भएको छ। र नयाँ पुस्ताको प्रतिनिधित्व मैले अलिकति बढी गुनासो गरेको थिएँ। अहिलेको नयाँ पुस्ताको विशेष गरी अलिकति स्टारको ट्याग लागेका केही आर्टिस्टहरूको व्यस्तताका कारण, केहीको व्यस्तताका कारण, केहीको चाहिँ इग्नोरेन्सका कारण चाहिँ यहाँ उपस्थिति रहेन र तर रह्यो चाहिँ छुल्टिम गुरुङ डल्लीको। र कतिको रमाइलो भइरहेछ?
एकदम रमाइलो भइरहेछ होइन, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। यो पनि एकचोटि यसो त्यो गरिहालौँ, क्यारी गरिहालौँ। ओके, यस्तो देख्दा चाहिँ साह्रो रमाइलो लाग्छ।
जस्तो कस्तो रह्यो व्यवस्थापन पक्ष यो झट्ट भित्र छिर्दाखेरि, अघि र्यालीमा हिँड्दाखेरि कस्तो रह्यो?
एकदमै रमाइलो, मैले त खतरा इन्जोय गरेँ होइन। म दिदीहरूको ठ्याक्कै पछाडि थिएँ, अनि दिदीहरूले केयर गरिरहनु भएको थियो नि, अगाडि आऊ न भनिरहनु भएको थियो। त्यो रेस्पेक्ट कस्तो, त्यो देख्दाखेरि चाहिँ एकदम ब्लेस्ड जस्तो लाग्ने कि। अब जेसुकै पनि सिनियर्सहरूले यति धेरै माया गर्नुहुन्छ, उहाँहरू यति डाउन टु अर्थ हुनुहुन्छ, सो उहाँहरूबाट त्यो कुरा हामीले सिक्नुपर्छ। एन्ड व्यवहार, एक्टिङ सबै कुरा यो योगदान भन्छ नि, यत्रो वर्षदेखि उहाँहरूले गरिरहनु भएको छ। प्रत्येक इभेन्टमा उहाँहरू उपस्थित हुनुहुन्छ भने डेफिनेटली हामी त नयाँ जेनेरेसनको, हामीले पनि आफ्नो चाहिँ कन्ट्रिब्युट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ हाम्रो साइडबाट।
सबैले कन्ट्रिब्युट गर्नुपर्छ। र यो पछाडि तयारी भइरहेको छ, यहाँ स्टुडेन्टहरूलाई लाइन राखेर चाहिँ भित्र सेक्युरिटी चेकिङ, यो चेकिङको कार्यक्रमहरू भइरहेछ भने मिडियालाई पनि विशेष टाइट गरिएको छ र पास सिस्टमबाट मात्र प्रवेश गर्ने को लागि चाहिँ व्यवस्था गरिएको छ। यतापट्टिको माहौल चाहिँ यो फुड स्टलको माहौल हो। म तपाईँलाई यो माहौल पनि देखाउन चाहन्छु र यो माहौलमा चाहिँ फुड स्टलहरू छ र मैले क्यामेरालाई चाहिँ यतापट्टि घुमाउन अनुरोध गर्दछु र क्यामेराबाट देख्न सक्नुहुन्छ यो फुड स्टल हो। यहाँनिर खाने बस्ने रमाइलो गर्ने ये इत्यादि कुराहरू छन्। र पृष्ठभूमिमा मैले देखेँ स्वेता खड्का देखेँ र स्वेता खड्का र मिडियाको उपस्थिति रहेको छ भने अघिल्लो पङ्क्तिमा चाहिँ स्टेज छ, स्टेडियम छ र स्वेता खड्कालाई मैले देखेँ। अलिकति प्रभात फेरीमा आउन ढिलो हो क्या हो? व्यस्त हुनुहुन्थ्यो?
होइन, म र्यालीबाटै आएको हो, र्यालीबाट। हजुर।
विशेष गरी आज हामीले एउटा इस्यु पनि बनाएका छौँ। तपाईँहरू सिनियरहरूले चाहिँ आज एकदम यो महोत्सवलाई साथ दिनुभएको छ, एउटा इतिहास रचिँदैछ वीरगन्जमा र केही चलेका केही स्टारहरूको अनुपस्थिति रह्यो, यस विषयमा तपाईँको भनाइ के छ?
हामी यो चलचित्र क्षेत्रमा जो जन्मियौँ यो क्षेत्रलाई रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ र जस्तोसुकै बिजी जस्तोसुकै अवस्थामा पनि सकेसम्म चाहिँ यहाँ पार्टिसिपेट भएको भए राम्रो र हुनको लागि पनि रिक्वेस्ट गर्छु।
धेरै धेरै धन्यवाद। र पृष्ठभूमिमा आउनु भएको छ एस्ट्रोलोजर समेत रहेका हिरो एस्ट्रोलोजर भन्न चाहन्छु म, हरिहर अधिकारीको पनि आगमन भएको छ र हरिहर अधिकारीले आज स्टेजमा लाइफमै फर्स्ट टाइम चाहिँ पर्फर्मेन्स पनि दिँदै हुनुहुन्छ निता ढुङ्गानाजीसँग। निताजी, तपाईँको प्रस्तुति छ होइन, कस्तो प्रस्तुति छ भरे साँझ?
हजुर एकछिन। हामी डान्स गर्दैछौँ, जस पुरानो गीत चलेको हिट सङमा चाहिँ डुएट सङ गर्दैछौँ।
कुन गीत होला हरिहरजी? भन्नुहोस् मुखडा।
राजेश दाईको गीत हो।
कुन गीत हो?
कुन गीत होला?
अनुमान त लाउन सकिनँ मैले।
ओ थियो, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न भन्ने।
एकचोटि गाइदिनु न।
मलाई त गीत गाउन आउँदैन।
प्र्याक्टिस गर्दा त अलिअलि याद भयो होला नि।
डान्स त बल्ल बल्ल।
र ज्योतिषजीको डान्स पनि, जसले एक्टर भएर आइसक्नु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा र ए मेरो हजुर 2 र 3 उहाँले नै लेखेको, उहाँले नै बुनेको स्टोरी पनि हो। यो म जानकारी गराउन चाहन्छु। सम्भवतः ए मेरो 4मा पनि उहाँको सम्भावना हुनसक्छ कि भनेर एउटा अर्को पनि अनुमान मैले लगाएको छु। अनमोल केसी र एक्सक्लुसिभली आज हामी यहीँबाट वीरगन्जबाट रिभिल गर्दैछौँ, ए मेरो हजुर 4मा 100% अनमोल केसी खेल्ने पक्का भएको छ र सुहाना थापा र अनमोल केसीको जोडी फेरि पनि दोहोरिने निश्चित भएको छ। यो आधिकारिक रूपमा मलाई निर्माता सुनिल कुमार थापा र एक्ट्रेस झरना थापाले दिएको अफ the record जानकारी थियो, रिलिज गरिदिनु भन्नुभएको थियो र मैले आज यहाँबाट यो इन्फर्मेसन रिलिज गरिदिएँ। अब हामी भित्र जोइन गर्नेछौँ।
Okay, thank
Thank you.
Thank you.
you, thank.
र यो माहौलको दृश्यहरू सँगसँगै अब म यो ह्यान्डओभर गर्न चाहन्छु यो माइक सृष्टिलाई, र सृष्टि आफैमा पनि ब्युटिफुल भएर आएको मैले देखेको छु यहाँनिर, र सृष्टिलाई welcome गर्न चाहन्छु। सृष्टि, अबको यो जिम्मेवारी तपाईँको
Thank you so much Anupji. र म
कस्तो भइरहेछ? मैले प्रश्न गर्न चाहेँ स्वयं तपाईँलाई आज।
एकदमै रमाइलो भइरहेछ, यति धेरै सेलिब्रेटीहरू आउनुभएको छ होइन, कसलाई हेर्नु कसलाई नहेर्नु भइरहेछ, एकदमै रमाइलो भइरहेछ त।
र अब कसलाई हेर्नुहुन्छ, सम्पूर्ण जिम्मेवारी तपाईँको, म यहाँबाट बिदा लिन्छु।
हस्, thank you so much Anupji, thank you so much. र म यहाँ कविताजीलाई देखिरहेको छु होइन, कविता गुरुङजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहेँ।
Thank you.
र कस्तो भइरहेछ यो माहौल होइन, एकदमै सबैजना सेलिब्रेटीहरू यहाँ हुनुहुन्छ होइन, हजुरको पनि उपस्थिति रहेको छ यसमा, के भन्न चाहनुहुन्छ यो माहौललाई लिएर?
खुसी लागिरहेछ किनकि एकदमै हुन्छ नि, लाइक फर्स्ट टाइम म यस्तो उमा जोइन गर्न पाइरहेको छु, एकदम खुसी लागिरहेछ। फेरि सबैलाई भेट्न पाइरहेछ, एकदम खुसी लागिरहेछ।
यो यति धेरै गर्मी छ वीरगन्जमा अहिले होइन, कतिको गर्मीले कतिको सताइरहेछ अहिले?
त्यति सदा छैन, म अब नर्वेमा बस्ने, जाडो देशमा बस्ने भएर गर्मी चाहिँ मलाई एकदम मनपर्छ, रमाइलो भइरहेछ।
वीरगन्जको यो माहौललाई कसरी लिनुभएको छ आज? अब यो फेस्टिभल आज उद्घाटन हुँदैछ होइन, हाम्रो राष्ट्रपतिज्यू पनि अबको केही क्षणमा आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ यस माहौललाई लिएर?
एकदम खुसी लागिरहेछ। मैले वीरगंज फर्स्ट टाइम आएको हो, सो यो यति राम्रो त्यो के भन्छ यसलाई व्यवस्थापन गरेको, जस्तै हामी उहाँबाट म्यानेजमेन्ट एकदम राम्रो, हिँडेर आउँदा पनि सबै सफा एकदम राम्रो थियो। यहाँ एन्जेलसम्म एकदम राम्रो छ, एकदम प्राउड फिल भइरहेछ अहिले नेपाली, अनि हामी सबै मिलेर यसो गरिरहेछौँ।
Thank you so much यहाँलाई, एकदम रमाइलो गर्नु होला। Thank you so much.
Okay, thank you.
र यसै क्रममा चाहिँ सिने पार्टीको एकदम पपुलर होस्ट हुनुहुन्छ वर्षा बस्नेतजी हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
एकदम thank you सृष्टि।
कस्तो भइरहेको छ त, सबैजनाको इन्टरभ्यू लिँदै कुदिराख्नु भएको त मैले देखिरहेको थिएँ,
एकदम कुदाकुद भइरहेको छ। सो हामी चाहिँ यहाँ स्वर्णिम महोत्सवमा छौँ अनि इन्टरभ्यू पनि भइरहेको छ। के कस्तो भइरहेको छ भने चाहिँ हाम्रो अडियन्सलाई जानकारी दिनको लागि चाहिँ रिपोर्ट लिइरहेको छौँ अनि हाम्रो कलाकारहरूको सबैको गरिरहेको छौँ। रमाइलो भइरहेको छ। सृष्टिलाई कस्तो भइरहेको छ?
एकदम रमाइलो भइरहेछ मलाई पनि। यो काम गर्दै गर्दा चाहिँ होइन, यो मौसमले पनि एकदम गर्मी छ होइन, साथ नदिरहेको अवस्थामा चाहिँ के भन्नुहुन्छ, कतिको चिडचिड हुँदो रहेछ गर्मीले?
एकदम चिडचिड। धन्न यो मौसम चाहिँ त्यस्तो गर्मी पनि होइन। म चाहिँ फेरि तराईको, अब हामी अब तिमी अब पूर्व, म जनकपुर होइन, त्यो भएर त्यस्तो विधि गर्मी चाहिँ भइसकेको छैन। तर यसरी काम गर्दाखेरि कुद्दाखेरि चाहिँ अलिअलि गाह्रो हुने रहेछ, डर चाहिँ काली हुन्छ भनेर भइरहेछ। सो होप एकदम मैले दलेर आएको छु होइन, सनस्क्रिन मजाले लगाएर आएको छु, त्यस्तो काली बनाउँदैन होला।
अल the best भन्न चाहन्छु, किनभने दिनभरि खट्नु पर्नेछ यहाँनिर होइन। सो लास्ट क्वेसन चाहिँ सबै सेलिब्रेटीहरूको इन्टरभ्यू गरिरहँदा होइन के महसुस गर्नुभयो भन्नाले हुन्छ नि, उहाँहरूको के थियो प्रतिक्रिया यो वीरगन्ज फेस्टिभललाई लिएर, स्वर्णिम महोत्सवलाई लिएर?
मैले एकदम फिल गरेको चाहिँ सबैजनाले चाहिँ सबैको एउटै थियो क्या कुरा, भनौँ न धेरै पछि यो प्रोग्राम भयो या धेरै पछि चाहिँ वीरगन्ज जस्तो ठाउँमा चाहिँ यो प्रोग्राम भइरहेको छ अनि यसले चाहिँ चलचित्र विकास, चलचित्र भनौँ न यहाँ रिलिज गर्नलाई, अनि यहाँ मैले बुझेअनुसार चाहिँ खासै यहाँ नेपाली चलचित्र चल्दैन अरे होइन। सो यो सबै जमघट हुँदाखेरि चाहिँ सबैको एउटै कुरा छ, यसले चाहिँ एकदमै हाम्रो चलचित्र रिलिज गर्नको लागि या चलचित्र प्रोत्साहनमा चाहिँ एकदमै टेवा पुर्याउँछ, हेल्प हुन्छ भन्ने कुराहरू गर्नुभएको थियो। अनि उहाँहरू सबैजना खुसी हुनुहुन्थ्यो कि यहाँ भनौँ न साम्राज्ञीदेखि लिएर भुवन दाईको कुरा सुन्दा सबैजना चाहिँ वाउ भनौँ न यस्तो प्रोग्राममा चाहिँ हामी आउन पाछौँ या यस्तो प्रोग्रामले चाहिँ अब हाम्रो रिलिजलाई या फिल्मलाई चाहिँ एकदम हेल्प गर्छ भन्ने कुराहरूले गर्दाखेरि चाहिँ ओके सो हामी पनि रमाइलो, मलाई चाहिँ त्यो कुरा सुन्दा चाहिँ एकदम रमाइलो लागिरहेको थियो।
अनेस्टली भन्नुपर्दा चाहिँ होइन, कसको पर्फर्मेन्सलाई लिएर चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ भरेको लागि?
म गोविन्दाको,
गोविन्दा फ्यान हो,
म एकदम गोविन्दा फ्यान होइन, म चाहिँ उहाँको त्यो पर्फर्मेन्स हेर्न एकदम एक्साइटेड छु। प्लस अनि त्यसपछि चाहिँ मलाई वर्षा र सन्जोग दाईको पनि एकदमै हेर्न मन लागेको छ होइन।
क्लोज फ्रेन्ड वर्षाजी।
मेरो एकदम क्लोज फ्रेन्ड भएर कारण पनि होला वर्षा र सन्जोगको पनि एकदमै हेर्न मन लागेको छ। अनि त्यसपछि
र गोविन्दाजीकै कुरा भयो, गोविन्दाजीको फ्यान पनि हुनुहुँदो रहेछ होइन, एउटा गीत गाइदिनु न त, सँगै हामी गीत गाउँदै नाच्छौँ।
ओके सो तिमी गाऊ, म त्यसमा थप्दैछु। सृष्टि ल हामी बाथरुम सिङ्गरहरू गाउँ न त।
बाथरुम सिङ्गर सँगै गाउँ न ल, भन न त कुन गीतमा नाच्न चाहन्छु?
ल ल ल
गोविन्दाको फ्यानलाई थाहा हुनु पऱ्यो।
भन न त, कुन गीत भन न त। ल से जा रहा था, मैं तो भेलपुरी खा रहा था, रास्ते से जा रहा था, भेलपुरी खा रहा था, लड़की परमा रहा था, मुझे मिर्ची लगी तो मैं क्या करूं।
मैं तो रस्ते।
Thank you Srishti.
Thank you so much. र यसै क्रममा चाहिँ मैले यता देखिरहेको छु नायिका रेजिना उप्रेती, त्यसै गरी पवित्र आचार्य हुनुहुन्छ, दुवैजनालाई धेरै धेरै स्वागत।
Thank you, thank you.
कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्म फेस्टिभललाई लिएर? वीरगन्जमा हुँदैछ होइन, मौसम यति एकदम चर्को घाम लागिरहेछ, कस्तो महसुस गरिराख्नु भएको छ?
एकदमै रमाइलो अनुभव भइरहेको छ। घाम भए पनि जस्तो वीरगन्जमा गर्मी भनेर सुनिन्थ्यो नि, त्यो गर्मीको त्यति अनुभव भएको छैन। सुटिङको लागि धेरैचोटि आइसक्यौँ होइन, तर अब महोत्सवै भनेर यो इन्भाइरोमेन्ट, यो माहौलमा चाहिँ फर्स्ट टाइम नै हो हामी वीरगन्जमा। त्यसले गर्दा एकदमै एक्साइटेड छौँ, राम्रो हुन्छ।
यस्तो भयो, अडियन्ससँग प्रत्यक्ष भेट्ने मौका मिलिरहेछ होइन, उहाँहरूको माया पाइरहेछ। त्यो भएर चाहिँ कस्तो भने एकदमै एउटा हाम्रो चाडपर्व हुन्छ नि, त्यो जस्तै हो यो महोत्सव पनि होइन, फिल्मी नगरीको लागि। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब सबैसँग प्रत्यक्ष भेट्ने मौका मिलिरहेछ, एकदम रमाइलो फिल भइरहेछ एकदमै।
हजुर, thank you so much, यहाँको धेरै समय लिन, thank you so much.
Thank you, bye.
र यसै क्रममा चाहिँ अहिले हामीसँग साम्राज्ञी राज्यलक्ष्मी शाह हुनुहुन्छ, त्यसै गरी उहाँको बुबा पनि हुन्छ, हजुर बुबा र हजुर मम्मी पनि हुनुहुन्छ। उहाँको फ्यामिलीले साथमा आउनुभएको छ। उहाँको कस्तो भइरहेछ आफ्नै होम टाउनमा फिल्म फेस्टिभल भइरहेछ, यहाँलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ। एक त वीरगन्जमा भइहाल्यो, मेरो फर्स्ट टाइम हो वीरगन्जमा मुभी रिलेटेड केही भइरहेको, सो रमाइलो भइरहेछ। आफूमा पनि खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ?
आफूमा।
नेचुरली म पनि म त अझ योभन्दा बढ्ता खुसी चाहिँ म छु। यसले चाहिँ यस्तो कार्यक्रम धेरै गरिरहेछ, तर मैले चाहिँ यस्तो कार्यक्रम गरेको छैन। हुन त म पनि सामाजिक क्षेत्रमा छु, तर यसले गरेको देख्दाखेरि, नातिनीले गरेको देख्दा मलाई धेरै खुसी लाग्छ।
हजुर हजुर के भन्नुहुन्छ, हजुरलाई कस्तो लाग्छ नातिनीको यति धेरै प्रगति देखेर?
लाग्छ नि ऊ यो उसमा आएपछि यति माथि उच्चमा गयो कि म भन्छु उसले चाहिँ नि बिजनेसमा पनि भयङ्कर गर्ला भन्ने ठुलो आशा र विश्वास पनि राखेको छु।
हजुर हजुर। र साम्राज्ञी चाहिँ के भन्नुहुन्छ, आफ्नै होम टाउनमा चाहिँ फिल्म फेस्टिभल भइरहँदा होइन कस्तो फिल हुँदो रहेछ?
धन्यवाद।
सबै नजिकैको आफूहरू हुनुहुन्छ यताउति, एकदम रिल्याक्स फिल हो हजुरलाई?
त्यस्तै भनौँ न, रमाइलो भइरहेछ, रिल्याक्स छु। एट the same time ढुक्क किन हुन्छ नि, घर हो, घरमै छ भनेर चाहिँ एउटा ढुक्क हुँदो रहेछ।
र के गरिदिनुहुन्छ आज यहाँको पर्फर्मेन्स छ कि छैन?
पर्फर्मेन्स छैन, हजुर छैन।
आफू पर्फर्मेन्स नहुँदा होइन कसको पर्फर्मेन्सलाई लिएर एकदम एक्साइटेड हुनुहुन्छ?
I think definitely मलाई पुष्प अनि चुल्टुम्दी, अनि त्यसपछि गएर Govinda.
Thank you so much यहाँहरूलाई, thank you so much.
Thank you, thank you, bye.
यो र्यालीबाट हामी अब कार्यक्रम हलमा प्रवेश गरेका छौँ र कार्यक्रम हलको म दृश्य देखाउन चाहन्छु एकचोटि। यो अगाडि भिआइपी एरिया छ र पछाडिपट्टि दर्शक दीर्घाको एरिया छ। यहाँ टिकटको पनि व्यवस्था गरिएको छ। टिकट हेरेर आउने दर्शकहरूले यसरी हेर्न सक्नुहुन्छ। अगाडिपट्टि स्टेज यसरी एलइडी स्टेज चाहिँ रेडी गरिएको छ। म यो क्यामेरामा देखाउन चाहन्छु र अगाडिपट्टि कलाकारहरूको उपस्थिति रहेको छन् अनि कलाकारहरू आउने क्रम जारी छ र म यहाँ छु। हाम्रो कोइराला ब्रदर र अर्को एस राज गरज हुनुहुन्छ, दुईजना एक्टरहरू हुनुहुन्छ र दुवैजनाको पर्फर्मेन्स छ। आज मैले अलिकति यहाँहरूलाई दुःख दिएँ, हाम्रो क्यामेरा धेरै नै पर छ। र सुरजजी स्वागत छ। कस्तो रह्यो आजको माहौल, प्रभात फेरि कस्तो रह्यो तपाईँहरूको?
माहौल त हिजोदेखि नै बनिरहेको छ भनौँ न। अब हामी हिजो अलिकति छिटै आयौँ अनि प्र्याक्टिस गऱ्यौँ अनि वीरगन्जको इन्भाइरोमेन्टलाई पनि सोकिन हुँदैछ जे होस्।
तपाईँको चाहिँ कस्तो रह्यो? तपाईँको त रस आवर छ भन्ने मैले सुनेको थिएँ, भोलि कता कता जानुपर्छ भन्ने बुझेको थिएँ।
यस्तो छ, मेरो मुभी अब इन्डियामा त रिलिज भयो नि त लास्ट विकदेखि, अनि त्यहाँ त्यसले गर्दाखेरि आज पर्फर्मेन्स सक्ने बित्तिकै नै फुत्तै हिँडिहाल्ने हो होइन। अब तराईमा आइएछ, तर आफू पनि तराईवासी भएकोले त्यस्तो फिल त भएको छैन, किनकि उसको टी सर्ट मेरो लुगाहरू थाहा हुन्छ कसलाई।
र सन्जोग कोइरालाले वर्षा राउत आफ्नो हिरोइन श्रीमतीसँग चाहिँ पर्फर्मेन्स दिँदै हुनुहुन्छ, तर अघि र्यालीमा चाहिँ हिरोइनले छोडिदिनु भयो आफ्नो श्रीमानलाई। किन छोडिदिनु भयो एकचोटि सोधिदिनु न सन्जोगजी।
होइन, मलाई थाहा छ किन छोड्यो भनेर। हामी दुईवटा ग्रुपमा ट्राभल गरेको थियौँ, ऊ अगाडिको ग्रुपमा आउँदाखेरि अनि म चाहिँ पछाडि आउँदा लेट भएको थियो।
झन् भिडभाडमा त झन् केयर गर्नुपर्ने थियो नि होइन र?
तर पत्ता लागिहाल्यो नि, 10 मिनटमा खोजी निकालिहाल्यो नि।
र तपाईँ अहिले पछिल्लो टाइममा चाहिँ मल्टिमिडियामा पनि तपाईँको अब आगमन भएको छ, प्रवेश भएको छ। युट्युब च्यानलले झन् ठुलो चाहिँ उपलब्धि हासिल गरिरहेछ, नयाँ सो लिएर पनि आउँदै हुनुहुन्छ भन्ने मैले बुझेको थिएँ।
हजुर हजुर।
के कस्तो सो हाम्रो दर्शकहरूलाई पनि जानकारी दिनुहोस् कि ताकि हाम्रो 3,33,000 सब्सक्राइबरले तपाईँको पनि च्यानल सब्सक्राइब गर्नुहोस्।
अब बेसिकली दुईवटा युट्युब च्यानल छ, एउटा चाहिँ सान्सा भनेर जुन चाहिँ वर्षा र मेरो जोइन्ट च्यानल हो। सो यसमा चाहिँ अलिकति कपाल रिलेटेड, हाम्रो ब्लगिङ, पर्सनल लाइफसँग रिलेटेड चिजहरू हुन्छ। अनि अर्को एउटा चाहिँ सो जुन चाहिँ मैले मन त नेपाली भनेर लिएर आउँदैछु, त्यो चाहिँ अन्टरप्रेनरसिप सो हो क्या। नेपालमा बसेर नेपालको लागि नै केही गरेर नेपालमा एउटा व्यवसाय इस्ट्याब्लिस गरेको चाहिँ मान्छेहरूको कहानीलाई चाहिँ लिएर नेपालमा पनि बसेर केही गरौँ। भिजिट नेपाल 2020 भने जस्तै stay in Nepal 2020 and forever भने हो त्यो, होइन।
ल, यो भिजिट नेपाल 2020लाई चाहिँ टार्गेट गरेर यो नयाँ काम गर्नुभएको छ र धेरै धेरै धन्यवाद। हामी तपाईँको पर्फर्मेन्स अर्को रिपोर्टमा लिएर आउनेछौँ, दर्शकहरूलाई देखाउनेछौँ उहाँको पर्फर्मेन्स कस्तो रहनेछ। र यतापट्टि वर्षा शिवाकोटी हुनुहुन्छ, मैले वर्षा राउतसँग अघि कुरा गरिसकेँ र एकदम मोबाइलमा व्यस्त हुनुहुन्छ नि वर्षाजी, स्वागत छ।
Thank you.
कस्तो भइरहेछ यो माहौल, वीरगन्जमा छौँ हामी।
एकदमै रमाइलो भइरहेछ, सबैजनासँग भेट्ने मौका भइरहेछ होइन, चिनजान परिचय पनि भइरहेछ अनि यो माहौलमा सबैजनालाई देख्दा एकदम रमाइलो भइरहेछ।
पछिल्लो टाइम तपाईँ एउटा गसिपको शिकार भइदिनु भयो र आज फेरि ती मिडियाहरूसँग तपाईँ हुनुहुन्थ्यो होइन, कस्तो रह्यो त्यो इन्काउन्टर, आजको इन्काउन्टर?
केही पनि भएको छैन, हजुर नै हो फर्स्ट।
त्यो गसिपलाई कसरी क्लियरिफिकेसन दिन चाहनुहुन्छ तपाईँ?
होइन, अब त्यो फोटोकै आधारमा चाहिँ जज गर्न मिल्छ जस्तो लाग्दैन होइन। एउटा फोटो जोसँग पनि खिच्न सकिन्छ, आफन्त हुनसक्छ, साथी मिल्ने साथी पनि हुनसक्छ। सो मैले पब्लिकली चाहिँ मेरो त्यो हिसाबले मैले मेरो तर्फबाट आएको भए चाहिँ सायद त्यसलाई भन्न मिल्थ्यो होला। तर त्यो अब उहाँले एज एन त्यो नर्मली क्याजुअल क्लिक गरेको पिक्चरहरूलाई चाहिँ त्यसरी जज नगर्दा नै राम्रो हुन्छ।
जस्तो यो वर्ष तपाईँको अन्य हिरोइनहरू रिचा शर्मा, आँचल शर्मा अनि सम्भवतः प्रियङ्का कार्कीको पनि बिहेको लगभग टुङ्गो भइसकेको छ होइन, तपाईँको त्यो अफिसियल फोटो चाहिँ कहिले सार्वजनिक हुन्छ?
म चाहिँ सबैको बिहा खाइसकेर होइन, हेरेर अनि लास्टमा।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
र नेपाली सञ्चार माध्यमलाई अहिलेको जेनेरेसनबाट हामीले प्रतिनिधित्व गरेर छौँ भने फर्स्ट जेनेरेसन, लगभग म फर्स्ट जेनेरेसन नै भन्न उहाँलाई रुचाउँछु, सायद अतिउक्ति नहोला, गलत नहोला। र मसँग हुनुहुन्छ चलचित्र पत्रकार सङ्घको पूर्व अध्यक्ष शान्तिप्रिय हुनुहुन्छ र आजको माहौललाई उहाँले कसरी हेरिराख्नु भएको छ, यो इभेन्टलाई कसरी हेरिराख्नु भएको छ, मैले सरलाई स्वागत गर्न चाहेँ र अलिकति मैले दुःख पनि दिन चाहेँ। हामी निकै पर छौँ क्यामेरा, र कसरी हेरिराख्नु भएको छ सर, यो तपाईँको चलचित्र पत्रकारिता करियरमै यो इभेन्टलाई कसरी हेर्न चाहनुहुन्छ?
अनि यो एकदमै बृहत तरिकाले आयोजना गरेको एउटा प्रचार प्रसारको इभेन्ट हो। खास गरी नेपाली चलचित्रलाई तराईका भागमा पनि जहाँ नेपाली चलचित्रको कम प्रभाव छ त्यहाँ पनि प्रचार प्रसार गरिनुपर्छ भन्ने मूल उद्देश्यले आयोजना गरिएको एउटा स्वर्णिम महोत्सव हो होइन। त्यस हिसाबले यसलाई हामीले सकारात्मक हिसाबले हेर्नुपर्छ, किनभने नेपाली चलचित्रको समृद्धिमा सम्पूर्णको समृद्धि छ भन्ने कुरालाई भुल्नु हुँदैन।
जस्तो सिनियर आर्टिस्टहरूको उपस्थिति हामीले निकै राम्रो देख्यौँ र केही नयाँबाट पनि राम्रो देख्यौँ, तर केही जो सुपरस्टारको ट्याग पाएका थिए ती आर्टिस्टहरूको उपस्थिति अलिकति कम देख्यौँ। यस विषयमा तपाईँको तात्पर्य भनाइ के छ?
होइन, कस्तो हुन्छ भने कलाकारहरूको अब चलचित्र उद्योगलाई कसले कसरी लिन्छ भन्ने कुरामा भयङ्कर महत्त्वपूर्ण भूमिका खेल्छ होइन। अब व्यवसायमुखी र चलचित्रमुखी दुई खाले तरिकाले हामीले विभाजन गर्न सकिन्छ। जो आउनु भएन त्यो उहाँहरूको गल्ती हो, किनभने एउटा चलचित्रलाई जति समृद्ध बनाउन सक्यो उहाँहरूलाई त्यसले फाइदा दिन्छ। हामीले चलचित्रलाई बुझ्न जरुरी छ कि चलचित्र कहाँसम्म कस्तो प्रभावमा छ त्यो कुरो जान्नु जरुरी छ। त्यसले गर्दाखेरि अब केही पनि भन्न सक्दैन, अब उहाँहरू आउनु पर्थ्यो त्यति मात्रै भन्न सक्छु।
Thank you so much र शुभकामना तपाईँलाई पनि। र यसै क्रममा म यो क्यामेरा फ्रेम, म मेरो फ्रेम चाहिँ यता सरोज खनाल र राधे गाइला उर्फ नेपाली फिल्म इन्डस्ट्रीको एउटा त्यस्तो सुपरस्टार, त्यस्तो भिलेन, र उहाँको यो इभेन्टको लागि निकै ठुलो योगदान रह्यो। हरेक दिन वीरगंज सिमराबाट काठमाडौँ फ्लाइ गरेको मैले देखिरहेको थिएँ र हिजो चाहिँ उहाँ बसमा एउटा टिम सहित आएको मैले देखाएको थिएँ फोटो। स्वागत गर्न चाहन्छु सर, हामी त्यहाँनिरतर्फ फोकस हुनेछौँ, त्यो क्यामेरामा फोकस हुनेछौँ र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हामी वीरगन्जमा छौँ अहिले। सरोज सर स्वागत छ।
धन्यवाद धन्यवाद धन्यवाद।
यो गोल्डन नेपाली फिल्म फेस्टिभलको लागि जुन वीरगन्जमा first time in the history of Nepal film industry organize भइरहेको छ र त्यसको लागि सबभन्दा प्रथम त म प्रोड्युसर सङ्घ, नेपाल निर्माता सङ्घ जुन छ हाम्रो फिल्मको, उहाँहरूले जुन यो फर्स्ट स्टेप लिनुभयो त्यसको लागि I salute them and specially Akash Adhikari sir. हुन त it's a very tough event because national event हो, हुन त गभर्मेन्टले गर्नुपर्ने थियो, हुनसक्छ विकास बोर्डले गर्न सक्नुपर्ने थियो, तर एनिवेज हामीलाई कम्प्लेन छैन, भइरहेको छ। हामीलाई जसरी पनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई देशभरि प्रमोट गर्न छ र वीरगंज, हाम्रो वीरगंज राम्रो वीरगंज जस्तो ठाउँमा राखेर हामी खुसी छौँ।
सरोज सर, जस्तो पछिल्लो टाइम राष्ट्रपति कार्यालयमा अवार्ड भएको विषयमा विवाद पैदा भयो व्यवस्थापनको विषयमा होइन, यसपटक चाहिँ तपाईँले कस्तो देख्नुभयो? माफ गर्न योग्य विवाद थियो कि थिएन, व्यवस्थापन थियो कि थिएन? यहाँ हेर्दा त हामीले भव्य देखिरहेछौँ होइन, के के तरिकाले हेरिराख्नु भएको छ तपाईँले चाहिँ?
एकदम होइन, राम्रो छ पहिलाको भन्दा धेरै। कमसेकम खुल्ला टुडी खेलमा बसेर व्यवस्थित तरिकाले गर्नुभएको छ। राम्रो छ, पहिलाको भन्दा राम्रो छ।
स्योर राम्रो छ। के भन्न चाहनुहुन्छ, जस्तो अब सिनियर आर्टिस्टहरूले जहिले पनि नेपाली फिल्म इन्डस्ट्रीलाई लिड गर्यो, तर अहिलेका केही सुपरस्टारहरूको व्यस्तता देखाइएको छ र उहाँहरू यहाँ आउन असमर्थ रहनुभयो, के भन्न चाहनुहुन्छ नयाँ जेनेरेसनलाई? यो आज हामीले ठुलो अपर्च्युनिटी मिस गरे हो कि होइन, के भन्न चाहनुहुन्छ?
अब अनुप सरलाई थाहा छ, मेरो एउटा मात्रै सिद्धान्त छ, फ्री नेसन फ्री थिङ्किङ। सायद उहाँहरूलाई जेन्युनली टाइम पाउनु भएन होला या I don't know, तर यसलाई हामीले नेगेटिभतिर सोचमा नलिएर जाउँ, let's think positive. इभेन्टको कभरेज देखेपछि प्रोबेबली उहाँहरूले फिल गर्नु हुनेछ कि ओके, हामी पनि भइदिएको भए राम्रो हुन्थ्यो। Anyways, no worries, we love our Nepal film industry. कि कसो हो सर?
एकदम एकदम सही दाइ, उहाँहरूलाई फिल हुन्छ पछि हामी किन गएनछौँ भनेर। होला व्यस्तता हुन्छ, तर एक दिन टाइम चाहिँ निकालेर यस्तो महोत्सवको बेलामा चाहिँ नि हामी एकजुट हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने हाम्रो आवाज बुलन्द गर्नलाई हामी सबै कलाकारहरू एउटै छतमुनतिर उभिदियौँ भनेदेखि त्यो आवाज अलिक टाढासम्म पुग्छ कि। त्यसले गर्दाखेरि उहाँहरू आइदिनु भएको भए राम्रो हुन्थ्यो, आउनु भएन तैपनि प्रोग्राम राम्रो भइरहेछ, त्यसैमा हामी खुसी छौँ।
पक्कै पनि thank you so so much सरहरूलाई र बस्नु होला तपाईँहरू।
अनि हजुर पनि यहाँ आइदिएकोमा we are very happy because I know you love my Nepal industry.
Thank you so much. यो हाम्रो ड्युटी हो र दर्शकहरूलाई यहाँको गतिविधि देखाउन जरुरी छ।
Yes.
र हिजोबाट हामीले काठमाडौँदेखि प्लेनसम्मको र यहाँको आजको माहौल हामीले देखाइरहेको छौँ। प्रभात फेरी सँगसँगै भित्र कार्यक्रम सुरु हुँदैछ र राष्ट्रपति विद्या भण्डारीजीको आगमन हुँदैछ। Thank you so much. र कलाकार जो आउन पाउनु भएन, साँच्चीकै व्यस्त हुनुहुन्थ्यो भने माफ छ, तर सामान्य व्यस्त हुनुहुन्थ्यो भने अलिकति आफ्नो स्पिड गियरलाई कम गरेर भए पनि यहाँ आइदिनु भएको थियो भने अझ सुनमा सुगन्ध हुन्थ्यो, तर पनि कुनै गुनासो छैन भनेर उहाँले भन्नुभएको छ। हामी अन्य कलाकारहरूसँग अब गफिनेछौँ फेरि। र यसै क्रममा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा छोटो समयमा नै निकै ठुलो योगदान दिनुभएका निर्माता सुभाष गिरी र छोटो समयमा नै निकै ठुलो चर्चित सफल सङ्गीतकार गायक बन्न सफल हुनुभएका रामराज शिवाकोटी पनि यहाँ आइपुग्नु भएको छ। यो भिभिआइपीको रोमा उहाँ हुनुहुन्छ र म उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। सरहरू, कस्तो रह्यो त यो वीरगन्जको माहौल, कस्तो देखिराख्नु भएको छ आज प्रभात फेरीमा? मैले अलिकति देखिनँ तपाईँहरूलाई।
प्रभात फेरीमा चाहिँ बिहान आउनलाई अलिकता ढिलो भयो, तर अब यो स्वर्णिम महोत्सवमा जुन अहिले तराईमा आएर गरिएको छ, यो तराई र हिमाल पहाड जुन नारा छ त्यसलाई चाहिँ सार्थक बनाउने कोसिस गरेको जस्तो लागेको छ। अहिलेको माहौल हेर्दा एकदमै उत्साहित छौँ हामी पनि।
र रान सर जस्तो तपाईँ एकदम भाग्यमानी होइन, र तपाईँका लकहरू पनि अरूलाई लागिरहेको छन्। यसपटक तपाईँले बनाएको गीत र त्यो गीत चाहिँ उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ, त्यो फिल्म चाहिँ उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ भन्ने पनि मैले सुनेको थिएँ। आधिकारिक रूपमा खोलिदिनु होला आज कुरा,
Thank you so much. अनुमति छ होइन सुभाष सर?
यसमा हामीले कोसिस अहिले गरिरहेछौँ। अहिले अब त्यो अफिसियल उसमा हामी पछि जानकारी गराउँछौँ, तर यसपालि राजन सरसँग सहकार्य गर्ने जुरेको छ र अहिले हामी त्यसमा छलफलमा एउटा राम्रो राजन सरले हरेक टाइम राम्रो गीत दिइराख्नु भएको छ र यसपालि मैले मेरो फिल्मको कन्टेन्ट पनि त्यही खालको भएको कारणले गर्दाखेरि एउटा कोसिस गरिरहेको छौँ। अब त्यसको फाइनल रिजल्ट आउन बाँकी नै छ। अब त्यो हामी केही दिनमै त्यो अफिसियल उसमा अनाउन्समेन्ट पनि गर्छौँ।
के भन्न चाहनुहुन्छ हो?
मेरो चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि नेपाली चलचित्रकर्मीहरू, निर्माता निर्देशकहरू धेरैजनासँग मैले काम गर्ने अवसर पाएँ। सुभाष सरसँग चाहिँ मेरो पहिलेदेखिको नै धोको थियो एउटा होइन, र पछिल्लो समय चाहिँ भनौँ मैले जबरजस्ती नै गरे हो, मैले गर्न पाउनुपर्छ भनेर। अनि सरले फेरि सुन्नुभयो होइन, ठिक छ हामी गरौँ भन्नुभयो र त्यो अपर्च्युनिटी मैले पाएको छु र एकदम भाग्यमानी ठानेको छु मैले आफूलाई।
Thank you very much.
Thank you sir.
र नयाँ र पुराना कलाकारहरूको जमघट भएको छ, केही नयाँ कलाकारहरूको उपस्थिति मात्र नभएको होइन भने यहाँ उपस्थिति अत्याधिकको छ। साथी भन्ने फिल्म यहाँहरूले पक्कै पनि हेर्नु भएको थियो होला। त्यो एउटा हिस्ट्रीको एउटा सुपरहिट ब्लकबस्टर मुभीका निर्देशक लक्ष्मीनाथ शर्मा र नेपाली फिल्म इन्डस्ट्रीको एउटा त्यस्तो जिउँदो इतिहास जो पहिलो जेनेरेसनको चलचित्रकर्मी फिल्मकर्मी भन्न रुचाउँछु। र यता गोपाल काजी कायस्थ पनि हुनुहुन्छ जो डिस्ट्रिब्युटर हुनुहुन्छ र उहाँहरू दुवैलाई स्वागत गर्न चाहेँ। सर, यो महोत्सवलाई तपाईँको करियरमा भएका विभिन्न इभेन्टहरूमध्येको यो इभेन्ट कस्तो किसिमको रह्यो र सुरु हुँदैछ, कसरी देख्नु भएको छ गोपालजी?
यस्तो अब इभेन्टहरू त थुप्रै हुँदै आयो होइन। अब यो चाहिँ के भनेदेखि स्वर्णिम चाहिँ तपाईँको चाहिँ इभेन्ट भएको हुनाले, स्वर्णिम महोत्सव भएको हुनाले यस्तो इभेन्ट पहिला भएकै थिएन। अहिले अब यहाँ चाहिँ के भने कहिले पनि चलचित्र महोत्सव नभएको ठाउँमा आएर चाहिँ महोत्सव हुँदैछ। यो डेफिनेटली एकदमै सकारात्मक छ र यसले चाहिँ नि हाम्रो नेपाली चलचित्र उद्योगलाई केही न केही थप मद्दत गर्छ माथि उठ्नुको लागि होइन। र यसलाई चाहिँ मैले त्यसरी अत्यन्त महत्त्वपूर्ण महोत्सवको रूपमा हेरेको छु।
र यसै गरी माधव वाग्ले पनि जोडिनु भएको छ र यो फेस्टिभलको लागि उहाँको योगदान निकै रह्यो, उहाँको खटाइ निकै रह्यो। पछिल्लो टाइममा जब हिरोको पालि चाहिँ क्लाइमेक्समा आउँछ भने जस्तै एउटा हिरो बनेर यो महोत्सवलाई चाहिँ सफल बनाउनलाई उहाँको पनि आगमन भएको छ। कसरी हेरिराख्नु भएको छ, कतिको सफल भइराख्नु भएको छ तपाईँहरू?
अब कोसिस हो होइन, यसलाई भव्य सभ्य तरिकाले होइन, एउटा नेपालमै पहिलोचोटि यति हाम्रो कलाकारहरू यति सेलिब्रेटीहरू एकै ठाउँमा जम्मा भएको छन् होइन, यसलाई कसरी हुन्छ सभ्य र भव्यताले सम्पन्न गर्नुतिर लागिरहेको छ। अब कति कमी कमजोरीहरू छ है, त्यसलाई अब बिर्सेर तपाईँको अब भनौँ न राम्ररी कसरी गर्नेतिर हामी लागि परेका छौँ।
अब त्यही भनौँ न, अब भनौँ नेपालको इतिहासैमा एकचोटि यति सेलिब्रेटीहरू एकै ठाउँमा जुटेका छन् होइन, काठमाडौँ बाहिर होइन।
त्यो पनि काठमाडौँ बाहिर।
अहिले दुई नम्बर प्रदेश यो मेरो मदरल्यान्ड हो होइन, मेरो होम टाउन हो। अब यहाँ चाहिँ पहिलोचोटि राष्ट्रपतिजी आइरहनु भएको छ र इन्डियाको तपाईँको सुपरस्टार होइन गोविन्दजी आइरहनु भएको छ, अरू पनि होइन अब क्यामराम्यानहरू हुनुहुन्छ होइन, अरू पनि सेलिब्रेटीहरू आइरहनु भएको छ। यो नेपाल, यो हाम्रो वीरगन्जको सौभाग्य हो यो सबै।
र यसै गरी गोपाल काजी कायस्थ हुनुहुन्छ र उहाँ पनि एउटा फर्स्ट जेनेरेसन नै म भन्न रुचाउँछु नेपाली फिल्म इन्डस्ट्रीको। 30 वर्ष भयो जुन दिनदेखि महानायक राजेश हमालले फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभयो, त्योभन्दा लगभग केही समय अगाडिदेखि नै उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा डिस्ट्रिब्युसनको काम सम्हाल्नुभयो र आज यहाँ एउटा प्रत्यक्षदर्शी भएर उहाँको उपस्थिति रहेको छ, सम्मानपूर्वक उपस्थिति। गोपालजी, तपाईँको चलचित्र यो कर्मको इतिहासमा यो इभेन्ट कस्तो इभेन्ट हो?
यो साँच्चीकै यो स्वागत योग्य र चाहिँ एउटा ऐतिहासिक एउटा कार्यक्रम हो। किन हामीले हिमाल पहाड तराई भने जस्तो चाहिँ हामीले चाहिँ एउटा नारा अहिले मधेसमा भइरहेछ। यो चलचित्र उद्योगको लागि चाहिँ एकदम राम्रो चाहिँ एकदम यो चाहिँ नि हामी अहिले पहाड हिमाल भनेर नछुट्याइकन एउटा चाहिँ यो महोत्सव भइरहेछ। यसमा चाहिँ एकदम खुसी लाग्दो र चलचित्र उद्योगलाई यसले धेरै फाइदा पुर्याउनेछ र यो एउटा ऐतिहासिक नै यो कार्यक्रम हुनेछ यो चाहिँ एकदमै।
हस्, धेरै धेरै धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्छ आमा, नेपाली फिल्म इन्डस्ट्रीको आमा नै भन्न रुचाउँछु। उहाँ भुवन म्यामसँग मैले अघि कुरा गरिहालेँ तर छुट्नु भएको थियो। उहाँलाई मैले छुट्याएँ भने यो पाप लाग्नेछ निश्चय पनि र उहाँको उपस्थिति आज सम्मानपूर्वक रहेको छ। पहिलो जेनेरेसन नेपाली फिल्म इन्डस्ट्रीको आज हामी उहाँसँग प्रत्यक्ष जोडिएका छौँ। जिउँदो इतिहासमा भन्न रुचाउँछु नेपाली फिल्म इन्डस्ट्रीको र धेरै इभेन्टमा उहाँको सहभागिता रहन्छ र आज पनि रह्यो। यो उमेरमा उहाँले एकदम सक्रियपूर्वक आफ्नो उपस्थिति जनाउनु भएको छ। वसुन्धरा भूषाल हुनुहुन्छ, मैले म्यामलाई स्वागत गर्न चाहेँ। म्याम यता आइदिनु होला र कसरी हेरिराख्नु भएको छ इभेन्टलाई, कतिको सफल हुँदैछ र तपाईँको जीवनमा देखेका इभेन्टहरूमध्येको यो इभेन्ट कुन लेभलको इभेन्ट हो?
अब यो वीरगन्जमा चाहिँ यो पहिलो पटक भयो होइन। अब नेपाल चलचित्र यो स्वर्णिम अब यो महोत्सव भनेको त एउटा धेरै ठुलो कुरा, त्यही भएर पनि अब सन्चो नभए पनि भुवनतिर म त सल्लाह गरेर यस्तोमा सहभागी हुनैपर्छ भनेर हामी आयौँ, खुसी लाग्यो। अब हामीले चलचित्र खेले 53 वर्ष भयो, हामी त आउनै पर्यो, अहिलेसम्म बाँचेको छ होइन।
यस मैदानमा झाँकी प्रस्तुत गर्न आउनुभएका कलाकार साथीहरू र त्यसका
पहिलो पटक गर्दाखेरि हामीले यताउता गर्नु हुँदैन, मलाई चाहिँ सफलै भएको जस्तो महसुस भएको छ।
ग्रुप लिडरहरूलाई कृपा गरिकन स्टेजको देब्रेपट्टि आइदिनका लागि अनुरोध गर्दछु।
अब यहाँहरू सबले यति राम्रो साथ दिनुभएको छ र सम्पूर्ण चलचित्रकर्म तराई, हिमाल, पहाड सम्पूर्ण दर्शकहरूले चाहिँ नेपाली चलचित्रको, नेपाली कलाकारको र नेपाली चलचित्र हेरिदिन पर्छ जस्तो मलाई लाग्छ है।
र आफूले प्रस्तुत गर्ने झाँकीलाई कृपा गरिकन मूल गेटबाट यस
विदेशी चलचित्रमा भन्दा आफ्नै चलचित्र एकचोटि हेरिदिनु पर्छ, त्यति हेरेको खण्डमा चलचित्र उद्योग पनि धेरै फस्टाएर जान्छ र मलाई चाहिँ आज एकदम सफलै भएको महसुस भएको छ।
कार्यक्रम स्थलसम्मका लागि दुईतर्फी बाटो जस्तो बनाई उक्त झाँकीहरूलाई प्रस्तुति हालतमा राखिदिनु हुनका लागि अनुरोध छ। अब हामीसँग केही समय मात्रै बाँकी
Thank you very much.
हस् हस्, धन्यवाद।
रहेको कुरा निवेदन गर्दछु।
र यसै गरी मैले धेरै कलाकारहरूसँग कुरा गरेँ र अहिले चाहिँ एकदम ब्युटिफुल भएर आउनु भएको छ निता ढुङ्गाना अनि पुष्प खड्का। कस्तो देख्नुभयो यो माहौल, कस्तो लाग्यो यो महोत्सव, कस्तो लाग्यो? धेरै पछि अलिक ठुलो कार्यक्रम भएको लाग्यो कि लागेन यहाँहरूलाई?
नेपाली फिल्म इन्डस्ट्रीको लागि यो धेरै ठुलो प्रोग्राम हो होइन। अब जस्तो हामी यत्रोजना टिम आएको छौँ काठमाडौँबाट, कलाकार, टेक्निसियन, हर यो अब फिल्म इन्डस्ट्रीको मेबी 99% मान्छे अहिले यहाँ हुनुहुन्छ मलाई लागेको चाहिँ। तर यसरी म्यानेजमेन्ट यो सबै हेर्दाखेरि सबै चिज वेल सेटअप छ होइन। र आज हामी र्याली पनि गयौँ। आज यो प्रोग्राममा आफ्नो फिल्म इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीको विकासको लागि वीरगन्जमा यो प्रोग्राम भइरहेछ भनेपछि डेफिनेटली एक्साइटेड र धेरै रमाइलो र जुन हिसाबले जुन सोचले यो महोत्सव गरियो मेबी त्यो प्लान पनि सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
पुष्पजी, के छ तपाईँको रिभ्यू, कस्तो रह्यो अहिलेसम्मको कार्यक्रम चाहिँ?
सबैभन्दा ठुलो चाहिँ यो महोत्सव एउटा कार्यक्रम मात्रै नभएर होइन, एउटा नेपाली चलचित्रको विगत 54 वर्ष पार गरेको छ, त्यसको एउटा महोत्सव मनाउनको लागि हाम्रो खुसियाली हो, यो एउटा सेलिब्रेसन हो। र यो सेलिब्रेसनमा हामीले चाहिँ चलचित्र क्षेत्रको पहिलो सम्पादक र पहिलो एउटा लेजेन्ड इन्डस्ट्रीको चलचित्रकर्मीहरूलाई सम्मान गर्दैछौँ होइन। यसमा साथ दिनको लागि हामीले वीरगंज नै चुज गऱ्यौँ, किनभने वीरगन्जमा अझै पनि नेपाली चलचित्रहरूको लागि माया मोह अझै बढोस् होइन, दर्शकहरूले धेरै नै माया गरून् वीरगन्जबाट भनेर पनि हामीले एक्सपेक्ट गरेर यहाँ पक्कै पनि वीरगन्जले दर्शकहरूको भिड हेर्दाखेरि चाहिँ साथ पाइराखेका छौँ जस्तो चाहिँ मलाई फिल भएको छ।
र यसै गरी मसँग हुनुहुन्छ अहिलेको जेनेरेसनका निकै चर्चित निर्देशक मिलन चाम्स र हिजोको जेनेरेसनका निकै चर्चित निर्देशक लय सङ्ग्रौला, साहित्यकार लय सङ्ग्रौला, देवी चेतना जस्ता धेरै सिरियल, अरू सिरियलको नाम त मैले भुलेँ, म पनि नयाँ जेनेरेसनमा पर्छु होइन।
खै मैले पनि भुलेँ होला हौ।
कस्तो भइरहेछ यो माहौल, कति सक्सेस भएको देखिराख्नु भएको छ, कतिको उत्साहपूर्ण छ मिलन सर?
राम्रो भइरहेछ।
एउटा कस्तो भने मेन कुरो चलचित्र महोत्सव हुनु एकदमै जरुरी थियो, किनकि यहाँ हामीले नेपाली चलचित्र क्षेत्रको व्यापार हेर्दाखेरि, रिपोर्ट हेर्दाखेरि एकदमै थोरै मात्र चलचित्र चल्ने गर्दछ, त्यसमा पनि व्यापार एकदमै कम हुन्छ। यस्तो ठाउँमा आएर चाहिँ महोत्सव हुनु एकदमै राम्रो हो, राम्रो भइरहेछ।
के भन्नुहुन्छ सर, केही छ तपाईँको यो महोत्सवलाई लिएर देख्नुभएका कुराहरू के भन्न चाहनुहुन्छ? कतिको पुरानो जेनेरेसन कतिको सहभागी भए, नयाँ कतिको देख्नुभयो यहाँले, यस विषयमा तपाईँको समीक्षा केही छ?
होइन, उपस्थिति चाहिँ पुरानाकै बढी छ यहाँ, नयाँहरू खोइ खबर नगरेर हो कि उहाँहरूलाई यसमा इन्ट्रेस्ट नभएर हो, खासै देखिया छैन। र वीरगन्जमा पनि प्राय न्यू जेनेरेसनलाई भन्दा हामी पुरानाहरूलाई नै बढी चिनेको र हाम्रो नै ऊ जस्तो देखेँ मैले यहाँ। र खास गरी यो महोत्सवले एउटा चाहिँ कुरो के गर्यो भने, अघि यहाँ चाम्सीले भने जस्तो नि, अब हाम्रो चाहिँ फिल्महरू 0% नै छ यहाँ नेपाली फिल्म, तर त्यसलाई अब मेटाउने काम गर्न पर्यो। तराईले पनि काठमाडौँ प्रवेश गर्नु पर्यो र काठमाडौँले पनि तराईमा प्रवेश गर्नु पर्यो। त यहाँको भोजपुरी भाषा हाम्रो हो, तर यहाँ फिल्म बनाउने निर्देशकहरूले उता बिहारतिर जानु भएन, काठमाडौँमा आउनु पर्यो, हामीसँग सल्लाह गर्नु पर्यो, हामीले त्यसलाई अनुभूत गर्नु पर्यो। र तराईले नेपाली फिल्म नै हाम्रो हो भन्ने कुराको अनुभूति अहिलेसम्म नगरेको कारणले पनि हाम्रो उपस्थिति र हाम्रो फिल्महरूको उपस्थिति तराईमा नभएको कमजोरी दुइटै पक्षको छ।
पक्कै पनि एउटा गम्भीर कुरो गर्नुभएको छ र यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। सम्भव भएसम्म आज हामी यहाँ उपस्थित रहेका सम्पूर्ण कलाकारहरूसँग छोटो मिठो कुराकानी गर्नेछौँ। कसरी हेरिराख्नु भएको छ, निकै भव्य तरिकाको यो सेटिङ देखिएको छ, मिडिया पेभिलियन पनि एकदम स्ट्यान्डर्ड वेमा बनाइएको छ। विशेष धन्यवाद आयोजक मित्रहरूलाई म दिन चाहन्छु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। चलचित्र निर्माता सङ्घ, चलचित्र विकास बोर्ड र एफएनसिसिआईको यो संयुक्त आयोजनामा चाहिँ नेपाल सरकारको सहभागितामा चाहिँ वीरगन्जमा चाहिँ यसरी चाहिँ 3 दिने स्वर्णिम चलचित्र महोत्सवको आयोजना भएको छ र काठमाडौँबाट चाहिँ लगभग 300 फिल्मकर्मीको उपस्थिति चाहिँ यहाँ भइदिएको म जानकारी गराउन चाहन्छु। दृश्यहरू, अघिल्ला दृश्यहरू तपाईँले अघिल्ला रिपोर्टहरूमा पनि हेर्नुभयो होला र छुटमुट भएका रिपोर्टहरू हामी फेरि लिएर आउनेछौँ र केही बेरमै राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन हुनेछ र त्यस पश्चातका दृश्यहरू हामी लिएर आउनेछौँ र साँझ गोविन्दाजीको विशेष प्रस्तुति रहनेछ भने नेपाली आर्टिस्टहरूको पनि प्रस्तुति रहनेछ भन्दै म अन्य दृश्यतर्फ तपाईँहरूलाई जोड्न चाहन्छु। र यसै गरी राष्ट्रपति केही बेरमै आगमन हुँदैछ राष्ट्रपतिको र त्योभन्दा अगाडि झरना थापा उपस्थिति भइसकेको छ र सुनिल कुमार थापाको उपस्थिति भएछ। हामी कुराकानी जानेछौँ होइन, कतिको टाइम लाग्यो यता आउनुलाई, तयारी कतिको लाग्यो?
त्यस्तो खास टाइम लागेन हामीलाई, किनकि हामी बिहानैदेखि नै अलरेडी रेडी भइसकेका थियौँ होइन। बिहानदेखि नै हाम्रो र्यालीको लागि चाहिँ तयार भएको हुनाले अहिले गएर खाना खाएर फटाफट आइहाल्यौँ।
जसो तपाईँहरू आयोजक पनि हुनुहुन्थ्यो होइन, नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ हङ्गामा अवार्डको आयोजक पनि हुनुहुन्थ्यो। आज यो माहौल हेर्दाखेरि कस्तो लाग्छ, व्यवस्थापन पक्ष कस्तो लाग्यो, म्यानेजमेन्ट अरू चिज पाटो के लाग्यो तपाईँहरूलाई?
सबभन्दा पहिला कुरा त यो कुरा हुनु नै सबभन्दा ठुलो कुरा हो। यत्रो आँट लिएर आकाशजीले जुन हिम्मत लिएर एउटा निर्माता सङ्घको तर्फबाट यत्रो गर्नुभयो, त्यो नै हामी खुसी छौँ। अब यस्ता गर्दा गर्दा कहिलेकाहीँ त सानोतिनो छुटपुट त भइहाल्छन् होइन, यत्र मान्छेले समेट्दाखेरि, तर अहिलेसम्मको लागि म एकदमै खुसी छु।
अहिलेको जेनेरेसनको एक्टर विशेष तपाईँको एक्टर मैले अघि अनाउन्स पनि गरेँ, ए मेरो हजुर 4मा अब अनमोल केसी कन्फर्म भइसक्नु भएको छ, फेरि पनि उहाँहरूले बोल्नुहुनेछ यो आधिकारिक रूपमा। के हो सत्य कुरो हो त्यो?
99% चाहिँ अब हामी के अरे अनमोलको लागि नै छौँ। म चाहिँ के भन्न चाहन्छु, अफिसियली अहिले चाहिँ अब एग्रिमेन्ट नभएको हुनाले चाहिँ भनिहाल्न चाहिँ मलाई अप्ठ्यारो हुन्छ। सो हाम्रो प्रयास आफ्नो टिम आफ्नो पहिलादेखि हामी सक्सेस भएको हुनाले सो उसलाई चाहिँ हाम्रो प्रायोरिटीमा चाहिँ
Thank you so much. र यसै गरी निरसाको पनि उपस्थिति भएको छ भने हरिवंश आचार्य म्याम सहित आउनुहुन्छ, स्वागत गर्न चाहन्छु। र कस्तो भइरहेछ यो माहौल?
एकदमै राम्रो छ, एकदमै राम्रो म्यानेजमेन्ट छ, यति ठुलो क्राउड, यति धेरै कलाकारहरूको सहभागिता भएको छ, राम्रो भएको छ।
नेपाली चलचित्र स्वर्णिम महोत्सव कार्यक्रममा अब म केही
तपाईँको पनि उपस्थिति रह्यो, कस्तो देख्नुभयो यो माहौल नेपाली फिल्म इन्डस्ट्रीको निकै ठुलो इभेन्टको रूपमा हामीले हेरिरहेको छौँ?
सम्मानित नामहरू यस क्षेत्रको लिन्छु।
मेरो त पहिलोचोटि हो, तर मलाई एकदम रमाइलो अचम्म लागिरहेछ।
यस क्षेत्रका यी व्यक्तित्वहरू र नेपाली चलचित्रका सम्पूर्ण उद्योगसँग र उद्योगका विभिन्न तह र तबकासँग सम्बन्धित पेसागत हकहितका लागि लागिपरेका सङ्घ संस्थाहरूका नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरूको नाम म सम्मान सूचक लिन गइरहेको छु।
धेरै धेरै धन्यवाद, thank you so much. र यसै गरी यो कार्यक्रमलाई केही दिन अगाडिबाट यहीँ बसेर निहालिराख्नुभएका र नेतृत्व गरिराख्नुभएका, मैले संयोजक पनि भन्न रुचाएँ यो कार्यक्रमको, र निरसा हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको एउटा जिउँदो इतिहास, एक मात्र त नभनौँ तर रेयर मध्येको एक इतिहास, जसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई सुरुदेखि अहिलेसम्म डोर्याइराख्नु भएको छ, आदरणीय निरसा सर हुनुहुन्छ।
कृपया गरी यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो अनुरोध यस क्षेत्रका माननीयज्यू श्री विमल श्रीवास्तवज्यूलाई हार्दिक अनुरोध छ आसन ग्रहणका लागि। विमल प्रसाद श्रीवास्तव पछाडि अर्को नाम सम्मान सूचक लिन्छु, माननीय श्री प्रदीप
सर, कस्तो भइरहेछ यो कार्यक्रम?
राम्रो छ अनु भाइ, किनभनेदेखि पार्टिसिपेसन असाध्यै राम्रो छ, एक प्रकारको उत्साह छाएको छ
यादवज्यू, माननीय श्री शेषराज ताराज्यू,
जस्तो पुरानो जेनेरेसनबाट आर्टिस्टहरूको उपस्थिति अत्यन्त राम्रो देखियो, नयाँबाट अलिकति कम देखियो, के भनाइ यस विषयमा चाहिँ?
माननीय पुष्पा कर्णज्यू, माननीय ओमप्रकाश शर्मा।
अब नयाँ आर्टिस्टहरू आफआफ्नो अब सुटिङमा व्यस्त हुनुहुन्छ। मुख्य काम त सिनेमा बनाउनु पनि त मुख्य काम हो नि।
अब आसन ग्रहणका लागि यथास्थानमा उपस्थिति जनाइदिनु हुनका लागि अनुरोध गर्दछु नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष श्री केशव भट्टराईज्यू,
माने यो एक्टिभिटिजमा संलग्न हुन सक्नेहरू यो एक्टिभिटिजमा संलग्न हुने हो, संलग्न हुन नसक्नेहरूले पनि त आखिर यसैको विकासको लागि काम गरिरहेको त छ नि।
चलचित्र निर्देशक समाजकी अध्यक्ष सुचित्रा श्रेष्ठज्यू,
त्यस कारण प्रशस्त मात्रामा नयाँहरू पनि हुनुहुन्छ। अब हामीले यस्तो समारोहमा नयाँ पुरानो भनेर हेर्न हुँदैन।
नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष श्री रविन्द्र खड्काज्यू,
हामी सबैजना सबै चलचित्र उद्योगका चाहिँ सिपाहीहरू हौँ, आफ्नो कामका लागि भेला भएका छौँ।
नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष श्री पुष्कर लामाज्यू,
हस्, धेरै धेरै धन्यवाद। र कार्यक्रम सुरु भइसकेको छ र यहाँको मैले यता प्रस्थानको लागि गरेँ र कार्यक्रम सुरु भइसकेको छ भने यसरी आर्टिस्टहरू आउने क्रम जारी छ।
चलचित्र सङ्घका कार्यवाहक अध्यक्ष श्री वीरेन्द्र नारायण श्रेष्ठज्यू, त्यस्तै चलचित्र द्वन्द्व कलाकार सङ्घका अध्यक्षज्यू, चलचित्र सङ्गीत उद्योग सङ्घका अध्यक्षज्यू, नेपाल चलचित्र लेखक सङ्घका अध्यक्षज्यू र नेपाल।
अन्य आर्टिस्टहरू पनि यहाँ आउँदै हुनुहुन्छ र राष्ट्रपति अब विद्यादेवी भण्डारी केही बेरमै आउँदै हुनुहुन्छ। मैले तपाईँहरूलाई जानकारी गराएँ र बाँकीको अबको दृश्य भने म स्टेजतर्फ तपाईँलाई लान चाहन्छु।